हामीले देशभरको समग्र निर्वाचनको तयारी के कति सम्पन्न भयो भनेर निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेलाई सोधेका छौं।
निर्वाचनको तयारी चाहिँ एकदमै पुरै सम्पन्न भए जस्तो देखिन्छ। अब सामान्य कुराहरू मात्रै बाँकी हुन्। अहिले मतदान स्थलतर्फ मतदान कर्मचारीहरू प्रस्थान हुने क्रम सुरु भएको छ। अब यहाँ केन्द्रबाट गर्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू सम्पन्न, सामग्री पुगिसकेको छ, मतपत्रहरू पुगिसकेको छ, मतदाता शिक्षा कार्यक्रम वडा वडामा सञ्चालन भइरहेको छ, आचार संहिता अनुगमन भइरहेको छ, केही कारवाही पनि भइरहेको छ, यी सबै कुराहरू भइरहेको छ।
बैंकिङ प्रणालीबाट कारोबार गर्ने भनेर निर्वाचन आयोगले भनिरहेको अवस्थामा यो खाता खोल्न चाहिँ ढिलाइ भइरहेको र भन्ने कुरा छ नि, यसमा
खाता खोल्ने अभ्यास चाहिँ पहिलो पटक निर्वाचन आयोगले गरेको हुँदा केही ढिलाइ भएको हुन सक्छ, तर त्यो पनि वृद्धि भइरहेको छ। अहिले 1400को हाराहारीमा उम्मेदवारले खाता खोलिसक्नु भएको छ, दलहरूले पनि 11-12वटा दल भइसकेका छन्। त्यसले गर्दा यो पहिलो अभ्यास हो, यसलाई अब अन्यथा रूपमा नहेरिकन अब आगामी दिनमा यसलाई सुधार गर्नुपर्छ भन्ने लाइनबाट हेर्नु।
निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरू पर्ने क्रम कस्तो छ अहिले पछिल्लो समय?
650वटा जति चाहिँ टक्सिक इन्फर्मेसन भन्छ, हानिकारक सूचनाहरू हामीले प्राप्त गरेका छौँ। विभिन्न उजुरीको माध्यमबाट पनि, आयोगले आफै अध्ययन गरेर पनि तिनीहरूलाई विभिन्न निकायहरूमा लगेर कारवाहीको प्रक्रियामा छन्। जस्तो भन्नुहोस्, अब नेपाल टेलिभिजनको साइबर ब्युरोले पनि तपाईँको 100वटा भन्दा बढी सूचनाहरू त्यस्ता हटाइसकेको छ, प्रेस काउन्सिलले हटाएको छ, एनटिएले हटाएको छ। त्यसरी हटाउने क्रम पनि जारी छ र स्पष्टीकरण खोल्ने क्रम पनि जारी छ।
अहिले मतदाताको सवालमा कोही कतिपय मतदाताहरू चाहिँ उमेर पुगेको पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ नामावली नभएको भन्ने कुरा पनि आइरहेको छ। जस्तो कि
त्यस्तो छैन, 1,89,03,689 मतदाता हुनुहुन्छ, उहाँहरूको नाम मतदाता नामावलीमा छ, उहाँहरूले मतदान गर्न पाउनु। प्रपरली फोटो खिचाउन नगएको र आफैले छुट गरेको अवस्थामा मात्रै छुटेको होला, निर्वाचन आयोगको कारणबाट छुट गरेको।
उमेर पुगेका सबै मान्छेहरू चाहिँ भोट हाल्न पाउने अवस्थामा छन् कि छैनन् अहिलेको नेपालको हकमा?
त्यसो नि त उमेर पुगेर र योग्यता पुग्दै मात्रै भोट हाल्न पाइँदैन, मतदाता नामावली रजिस्टर हुनु पर्यो। अब मतदाता नामावली रजिस्टर गर्ने बेलामा उहाँले गर्नु भएन होला, अनि अब उहाँले त अहिले भोट हाल्न पाउनु त कुरै भएन। अस्ति भर्खरै चुनाव घोषणा भइसके पछाडि एक महिना अवधि दिएको थियो, असोज 9 गतेबाट स्टार्ट गरेको।
जस्तो कोही विदेशबाट त्योभन्दा पछि आएकोले पाउनु हुँदैन।
त्यतिखेर त लास्ट तपाईँको चाहिँ कार्तिकको लास्टतिर चाहिँ विदेशमा बस्नेले पनि तीबाट रजिस्ट्रेसन गर्न पाउनु एनआइडीको डाटा युज गरेर त्यो थियो, सबै थियो।
मतदान प्रक्रिया सम्पन्न भइसकेपछि जस्तो मत परिणामको अवस्था हुन्छ नि, तयारी के गर्नुभएको छ?
यो पुरै तयारी छ। तपाईँको सम्पन्न हुने बित्तिकै यथाशीघ्र निर्वाचन अधिकारी कार्यालयमा मतपेटिकाहरू कलेक्सन हुन्छ, कलेक्सन भइसक्ने बित्तिकै मतगणना कार्य सुरु।
अब कतिपय ठाउँमा चुनाव बहिष्कार भनेर लागिरहेको अवस्था पनि छ, कतिपय ठाउँमा विभिन्न किसिमका घटनाहरू भइराखेका छन्।
त्यस्तो अवस्था छैन।
निर्वाचन आयोगले चाहिँ अहिले एनालाइसिस गरेर हेर्दाखेरि देशभर
पूर्ण रूपमा सबैतिर शान्तिपूर्ण अवस्था देखिन्छ अहिलेसम्म। फागुन 21 गते पनि यही अवस्था हुन्छ।
केही साना राजनीतिक दलहरूले चाहिँ चुनावमा सहभागी नहुने भनिरहेको छ, त्यसले केही प्रभाव पार्छ कि पार्दैन?
त्यस्तो प्रभाव त अहिलेसम्म त निर्वाचनका धेरै गतिविधिहरू अगाडि बढिसकेको, त्यस्तो प्रभाव देख्नुहुन्छ त देख्नुहुन्न, अनि त्यस्तै हो निर्वाचन मतदान कार्यमा पनि त्यस्तै नै। फागुन 21 गते आफूलाई मन परेको राजनीतिक दल र उम्मेद्वारको निर्वाचन क्षेत्रमा निर्धक्कपूर्वक मतदाताले मतदान गर्नु, नबिगारिकन मतदान गर्नुपर्छ, सही तरिकाले मतदान गर्नुपर्छ, यही हो हाम्रो आह्वान।